हेलो, गुड मर्निङ, नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ रूपाज ब्लगमा। र आराम छु, तपाईँहरू पनि एकदमै आरामै हुनुहुन्छ होला। अहिले म तराईतिर छु र आज चाहिँ म बिहानको खाजा बनाउँदैछु, त्यो पनि फाफरको प्योर अर्ग्यानिक खाजा। अनि अहिले चाहिँ बनाइराखेको छु। अनि फाफरको पिठोलाई चाहिँ कसरी खाने, के गरेर खाने त्यो बारेमा पनि म थोरै थोरै भन्छु। त्यस्तो खत्रै मसँग रेसिपी त छैन, तर पनि मसँग जे कुराहरू छ त्यही नै भनिरहेको छु। र साथीहरू, तपाईँहरूले मलाई साथ सपोर्ट दिइरहनु भएको छ, न्यू फ्रेन्डहरू एकदमै धेरै जोइन भइरहनु भएको छ मसँग। र के पनि भन्न चाहन्छु, हुन त म प्रत्येक दिनै भन्ने गरेको छु, तर प्रत्येक दिन नयाँ साथीहरू जोडिनुहुन्छ। सो तपाईँहरूको लागि के भन्न चाहन्छु भने, मेरो चाहिँ भिडियोलाई सब्सक्राइब गर्नुभन्दा अगाडि हेरिदिनुहोस् होला, अब फुल हेरिदिनुहोस् होला, अनि त्यसपछि सब्सक्राइब गरिदिनुहोस् होला। त्यसो गर्दाखेरि तपाईँ र मेरो चाहिँ यात्रा लामो रहनेछ भनेर पनि भन्न चाहन्छु। नत्र भएदेखि सब्सक्राइब मात्रै गरेर चाहिँ केही भिडियोलाई वाच नगरिकन त्यत्तिकै छोडिदियो भनेदेखि युट्युबको उसको रुल्स रेगुलेसन अनुसार चाहिँ यो काउन्टै हुँदैन के। अनि त्यही भएर पनि तपाईँहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ भिडियोलाई फुल हेर्नुपर्ने हुन्छ भन्दै आज म फाफरको रोटी बनाउँदैछु है त। त्यसको लागि चाहिँ मैले फाफर यति लिइसकेको छु र यो फाफरलाई चाहिँ मजाले बेटर बनाइसकेको छु। यतिको बाक्लो बनाउनुपर्छ है फाफरको रोटी बनाउँदाखेरि, गिलो रोटीको लागि है साथीहरू। यो चाहिँ फाफरको रोटी बनाउँदाखेरि चाहिँ यतिको बनाउनुपर्छ। अनि त्यसपछि चाहिँ यसलाई मजाले यसरी त्यो बल्बहरू नरहने गरी, त्यो डल्ला डल्ला नरहने गरी मजाले मिक्स गर्नुपर्छ। र मिक्स गरिसकेपछि चाहिँ कराई तताइसकेको छु मैले। र तताइसकेर पनि मैले एउटा रोटी चाहिँ लगाइसकेको छु, पाक्यो साथीहरू। अनि यो चाहिँ कस्तो भने यो फाफरको रोटी चाहिँ नि बाक्लो खानुपर्छ क्या साथीहरू, बाक्लो नै राम्रो हुन्छ। यसरी मैले बनाइसकेको छु, प्यानमा बसाइसकेको छु र यो चाहिँ बाक्लो नै खाने गरिन्छ है साथीहरू। अनि फाफरको रोटी चाहिँ जति बाक्लो बनायो उति राम्रो हुन्छ भन्ने सुनिन्छ नि त। अनि यसरी बनिसक्यो। अनि त्यसपछि फेरि म राख्दैछु, टक्क यसरी राख्ने के। फाफर चाहिँ फेरि यसरी आफै नै सर्छ मजाले, सजिलो छ, त्यस्तो अप्ठ्यारो छैन। यसरी बनाउनुपर्छ है। अनि छोपिदियो। ए र यस्तो ब्याटर बनाउनुपर्छ। फाफर चाहिँ एकदमै धेरै हेल्दी कुरा हो, सुगर प्रेसरको पर्सनहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ। म चाहिँ बिहानै पानी पिउँदैछु। बिहानै पानी पिउनुको फाइदाहरू पनि निकै छ साथीहरू। बिहानै पानी पिएर मात्रै केही खानेकुराहरू खानुहोस् होला भनेर पनि म तपाईँहरूलाई भन्न चाहन्छु।
यतिको बाक्लो हुन्छ साथीहरू, अलिक पाकेन होला, तपाईँहरूलाई देखाउँछु ल। अनि यो फाफल र कोदो मिसाएको सेलरोटी पनि एकदमै मिठो हुन्छ है साथीहरू, अति नै मिठो हुन्छ। सो यस्तो छ है त। मेरो ट्राइपोड चाहिँ भाँचेर म कति दुःखमा भिडियो बनाउँदैछु खासमा चाहिँ। खोइ ट्राइपोड किन्न पनि भ्याएको छुइनँ कि के हो के हो क्या साथीहरू, यस्तो हुन्छ है। र होइन साथीहरू, यो साइडमा नि मेरो उठेको छ कि यहाँनिर यहाँ उठेको छ। अनि यो के कारणले भएको होला भन्छु है। यस्तो थिएन कि, यस्तो थिएन पहिला। अनि यो भाग उठेको फेरि दुख्दैन पनि, केही पनि हुँदैन, तर यसरी चाहिँ उठेको छ। अनि यसको चाहिँ के होला सल्युसन भनेर खोज्दैछु के म। अब मोटाएको भनौँ भन्दा फेरि यतापट्टि छैन होइन, अनि यता यहाँ मात्रै छ कि। अनि कहिलेकाहीँ चाहिँ यो मेरो जुन यो मुनिको बङ्गारा भन्छ नि, यो बङ्गारा र माथिको बङ्गारा चाहिँ छुट्न खोज्छ के, कस्तो खक्राक बज्छ, कट्याक कट्याक बजेर चाहिँ त्यो यो हुन्छ। यो चाहिँ के कारणले भएको हो, मलाई एकदमै उयो भइरहेको छ कि खुल्दुली।
ढिलो भयो, यो लुगाहरू बनाउनु पर्ने थियो, यो बनाइदिएर पर्खिँदा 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 बाफ्रे बाफ्रे बल्ल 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 3 घन्टा पर्खेर लुगा बनाइसक्यौँ हामी। अनि यो के भन्छ नदीको पानीहरू। अनि आज चाहिँ धेरै विशेष कामहरू थियो, त्यही भएर। ल है, हाम्रो चाहिँ यो पिटुनिया अस्ति रोपेको जम्मा 4 बोट थियो, तर एक बोट चाहिँ मऱ्यो, 3 बोट चाहिँ बाँचेछ। यो चाहिँ रेड कलरको रहेछ, यो चाहिँ पिङ्क, अनि यो चाहिँ म कस्तो भन्नु, यसलाई चाहिँ हल्का रेड रहेछ। अनि यस्तरी फुलेको छ पिटुनिया। अनि 4 बोट पिटुनिया ल्याएकोमा चाहिँ 3 बोट मात्रै बाँचेको छ है, यसरी 3 बोट चाहिँ बाँचेको छ। अनि यसको नाम चाहिँ म बिर्सिहाल्छु क्या। यो चाहिँ हाम्रो आमाको चाहिँ एकदमै बेस्ट, एकदमै आमाको चाहिँ एकदमै मनपर्ने फुल हो। यो फुल चाहिँ आमालाई एकदमै मनपर्छ हाम्रो। अनि आमालाई माइला दाजुले चाहिँ ल्याइदिनु भएको के आमालाई, हाम्रो आमालाई कस्तो मनपर्छ। अनि माइला दाजुले दुईवटा बोट ठुल्ठुलो ल्याइदिनु भएको थियो। अनि यहाँनिर 3वटा बोट बनाएर मैले राखेको छु। अनि यसमा चाहिँ यत्रो फुल भइसक्यो। अनि यहाँ अर्को फुल्दैछ। अनि यहाँनिर चाहिँ यो हुँदैछ।
अनि हाम्रो पहाडमा चाहिँ अर्को कलरको छ, हो त्यो कलर चाहिँ मैले ल्याउनु बिर्सेछु। सो मैले भदैनीलाई ल्याउनु चाहिँ लगाएको छु, अब सम्झिन्छ सम्झिँदैन। अनि यो चाहिँ घन्टी फुल, यसको अब के भन्छ यसलाई अर्कै छ नाम, हामी चाहिँ घन्टी फुलै भन्छौँ। यो चाहिँ ठुल्ठुलो खालको छ है साथीहरू, यस्तरी फुलेको छ कि। अनि यिनीहरू चाहिँ अब त्यत्तिकै फुल्दैन नि त, यिनीहरूको कम्ती धेरै चाकरहरू गर्नुपर्छ, आफूलाई भन्दा पनि धेरै चाकर गर्नुपर्छ। अनि यो चाहिँ हाइब्रिड गरेको पिटोनिया होला मेरो विचारमा जस्तो लाग्छ है। यो चाहिँ आमाले पहाडदेखि ल्याउनु भएको, यो पनि मजाले फुलेको छ, हेर्नुहोस् त यस्तो राम्रो फुलेको छ। यसको कलर मरुन गाढा छ, यहाँनिर चाहिँ हल्का देखेको छ तर यो गाढा छ। अनि अर्को सारेर यहाँनिर पनि छ। अनि यो चाहिँ हाम्रो पहाडमा कस्तो मजाले फुलिसकेको छ, यहाँनिर चाहिँ फुलेन के, यो के भएर नफुलेको हो पनि। यहाँबाट एउटा यो आउँछ क्या, डन्ठी आउँछ, त्यहीँबाट अब मजाले फुल्छ के। यो चाहिँ एक किसिमको के भन्छ एसेटिक लिली नै हो, एसेटिक लिलीकै प्रजाति हो यो चाहिँ। तर योचोटि फुलेन, फुल्छ होला आमाले भन्दै हुनुहुन्छ, अलिक बिस्तारै फुल्छ भनेर भन्दै हुनुहुन्छ, सायद फुल्छ होला। फुल्यो भने त झन् राम्रो हो।